ल, एक्सेलसित दोस्ती गर्न तयार हुनुहुन्छ? आज हामी एकदमै जिरोबाट सुरु गरेर केही मिनेटमै एउटा दामी रिपोर्ट कसरी बनाउने भनेर सिक्छौँ। ढिला नगरौँ, सुरु गरिहालौँ है त।
कहिले यस्तो भएको छ? अगाडि नम्बरै नम्बरको पहाड छ, यताउति हेर्यो जताततै डेटा, तर के हो के हो केही पत्तो छैन। यस्तो लाग्छ कि अङ्कहरूको भुलभुलैयामा हराइयो। चिन्ता नगर्नुहोस्, यो धेरैको साझा समस्या हो।
तर आत्तिनु पर्दैन। हो, यहीँनिर एक्सेलले बाटो देखाउँछ। यो नम्बरहरू थुपार्ने एउटा डब्बा मात्रै होइन, यो त तपाईँको डेटालाई चिटिक्क पारेर त्यसभित्र लुकेको कथा बाहिर निकाल्ने एउटा शक्तिशाली औजार हो।
ल, सबैभन्दा पहिले आधारभूत कुराबाटै सुरु गरौँ है त। एक्सेलको यो पानालाई एउटा डिजिटल कापी सम्झिनुहोस्, जसमा हजारौं साना साना कोठाहरू छन्। हो, यिनै कोठाहरूलाई सेल भनिन्छ र हरेक सेलको एउटा युनिक ठेगाना हुन्छ। जस्तै माथिबाट अक्षर र देब्रेबाट नम्बर हेऱ्यौ भने ठेगाना बन्छ A1, B2, हो त्यस्तै।
ल, थ्योरीको कुरा त धेरै भयो, अब सिधै काममै लागौँ। आज हामी के गर्छौँ भने सुरुदेखि नै एउटा एकदमै सरल तर काम लाग्ने स्टुडेन्ट मार्कसिट बनाउँछौँ।
हेर्नुहोस् त, मैले यहाँ केही बेसिक डाटाहरू पहिले नै टाइप गरिसकेको छु। सिरियल नम्बर, नाम अनि तीनवटा सब्जेक्टको मार्क्स। तर एउटा कुरा याद गर्नुभयो? यो टोटलवाला कलम चाहिँ पुरै खाली छ। हो, अब हाम्रो काम भनेको यही कलम भर्ने हो। अब एउटा प्रो टिप है, सिरियल नम्बर 1, 2, 3 भनेर एक एक गर्दै टाइप गरिरहनु पर्दैन। बस 1 र 2 टाइप गर्नुहोस् अनि ती दुइटैलाई सेलेक्ट गरेर त्यो कुनामा देखिने सानो कालो डट, जसलाई फिल ह्यान्डल भनिन्छ, त्यसलाई समातेर तल तान्नुहोस् त। ल हेर्नुहोस्, बाँकी नम्बरहरू आफै भरिए। कस्तो जादु! कति समय बच्यो, होइन त?
ल, हाम्रो डेटा त तयार भयो। अब अर्को महत्त्वपूर्ण प्रश्न, यिनीहरूको टोटल चाहिँ कसरी निकाल्ने त?
यसको लागि एक्सेलसँग एउटा जादुई क्याल्कुलेटर छ, अटो सम। यो यस्तो चिज हो जसले एकै क्लिकमा हिसाब किताब केही नगरी सरर सबै नम्बरहरू जोडिदिन्छ।
अझै छिटो गर्नु छ? ल, एउटा एक्सपर्ट सर्टकट पनि सुन्नुहोस्। अल्ट की र बराबरको साइन एकैचोटि थिच्नुहोस्। यो चाहिँ प्रोहरूले काम छिटो सकाउन प्रयोग गर्ने तरिका हो। र बुम! हेर्नुहोस् त, हाम्रो टोटल कोलम जादुमन्तर गरे जस्तै भरियो। एउटै सिम्पल सर्टकटको कमाल।
यहाँ एउटा कुरा बुझिराखौँ, हामीले C2 plus D2 plus E2 भनेर लामो तरिकाले पनि जोड्न सक्थ्यौँ, जसलाई फर्मुला भनिन्छ। तर एक्सेलले दिएको is equals to sum जस्तो फङ्सन प्रयोग गर्नु चाहिँ स्मार्ट तरिका हो। यसले कामलाई छिटो र सजिलो बनाउँछ।
ल, टोटल त आयो, तर अब यो डाटालाई अझै अर्थपूर्ण कसरी बनाउने? मतलब हेर्ने बित्तिकै कुन नम्बर महत्त्वपूर्ण छ भनेर कसरी थाहा पाउने?
यसको जवाफ हो कन्डिसनल फर्म्याटिङ। यो यस्तो टुल हो जसले तपाईँको डेटालाई कथा बन्न लगाउँछ। यसले के गर्छ भने तपाईँले दिएको नियमको आधारमा सेलको रङ, रूप सबै आफै बदलिदिन्छ। जस्तै हामीले 35 भन्दा कम मार्क्स आयो भने रातो बनाइदेऊ भन्न सक्छौँ।
यो हेर्नुहोस्, फर्म्याटिङ गर्नुभन्दा अगाडिको हाम्रो टेबल एकदमै सादा, कालो सेतो। अब यसमा अलिकति रङ भरौँ है त।
र हेर्नुहोस् त, कन्डिसनल फर्म्याटिङ लगाएपछि कस्तो देखियो। 35 भन्दा कम आएका मार्क्सहरू आफै रातो भए। अब हेर्ने बित्तिकै थाहा हुन्छ कि कहाँनिर ध्यान दिनुपर्छ।
वाह, हाम्रो डाटा अब अर्थपूर्ण पनि देखिन थाल्यो। अब यसलाई एउटा प्रोफेसनल रिपोर्ट जस्तो देखाउन केही अन्तिम टचअप गरौँ। दुईवटा एकदमै सजिलो काम बाँकी छ। पहिलो, माथिको टाइटललाई राम्रो देखाउन मर्ज एन्ड सेन्टर प्रयोग गर्ने र दोस्रो, टेबललाई पढ्न सजिलो बनाउन अल बोर्डर्स लगाएर लाइनहरू थप्ने।
र टडा! यो हो हाम्रो फाइनल रिपोर्ट। हेर्नुहोस् त, केही सिम्पल स्टेप्सले कसरी एउटा सामान्य डाटालाई चिटिक्क परेको प्रोफेसनल देखिने रिपोर्टमा बदल्यो।
त्यसैले आज हामीले के गर्यौं त? हामीले डाटालाई इन्फर्मेसनमा बदल्यौं, मतलब अर्थ नखुलेका अङ्कहरूलाई एउटा अर्थपूर्ण जानकारी बनायौं। हो, यही नै हो एक्सेलको असली पावर। तर याद राख्नुहोस् है, यो त सुरुवात मात्रै हो। के होला यदि एक्सेलले हाम्रो लागि आफै निर्णय लिन थाल्यो भने? जस्तै मार्क्सको आधारमा पास वा फेल आफै लेखिदिने? हो, एक्सेलमा यस्ता अनगिन्ती सम्भावनाहरू छन्।